आज हाम्रो पार्टीको स्थायी कमिटीको पाँचौं बैठक अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको अध्यक्षतामा बस्यो। आजको बैठकमा सबभन्दा पहिले आजको बैठकको लागि प्रस्तावित कार्यसूचीहरू अध्यक्ष कमरेडहरूको तर्फबाट महासचिव कमरेडले प्रस्तावित गर्नुभयो र ती प्रस्तावित कार्यसूचीहरूमाथि सुझावहरूको क्रममा स्थायी कमिटीको सदस्यहरूले आफ्ना विचार छलफलका सन्दर्भमा राख्नुभयो र त्यो छलफल पश्चात बैठकले 7वटा कार्यसूची तय गर्यो। त्यसमा पहिलो अध्यक्ष कमरेडहरू, दुवै अध्यक्ष कमरेडहरूद्वारा अहिलेको सन्दर्भमा बैठकको प्रारम्भमै मन्तव्य राख्ने, दोस्रो कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा छलफल गर्ने, तेस्रो नेपालको सीमा समस्या र समाधानका बारेमा, चौथो सरकारको कामको समग्र समीक्षा, पाँचौँ पार्टीको कामको समीक्षा र पार्टीको साङ्गठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, छैटौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी का बारेमा र सातौँ विविध गरी कार्यसूची तय गरियो। र त्यो विविधमा अब हालै केही समय अगाडि, करिब एक महिना अगाडि घटेको रुकुमको चौरदारी घटनाका सन्दर्भमा पनि पार्टीमा छलफलको आवश्यकता भएको कुरा साथीहरूले राख्नुभएको छ। त्यस्तै नागरिकताको विधेयक भर्खरै प्रतिनिधि सभामा प्रस्तुत भएको छ, त्यो बारेमा पनि केही साथीहरूले छलफल गरौँ भनेर माग राख्नु भएको कारणले गर्दाखेरि त्यो पनि छलफलका निम्ति हामीले उल्लेख गरेका छौँ। र अर्को कोभिड-19 को अहिलेको सङ्कटका सन्दर्भमा सरकारले सबै कर्मचारीहरूको बैठक भत्ता, प्रोत्साहन भत्ताहरू यो वर्षको लागि नलिने निर्णय गरेको सन्दर्भमा सङ्घीय सांसद र प्रदेशसभाका सदस्यहरूले पनि त्यो भत्ता नलिने सन्दर्भमा छलफल गर्ने, अरू पार्टीहरूसँग कुरा गर्ने भन्ने एजेन्डा पनि त्यसमा परेको छ। त्यसबारेमा छलफल पछि नै निर्णय हुन्छ। यी अब एजेन्डाहरूको निर्धारण पछाडि श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्ना विचार बैठकमा राख्नुभयो। उहाँले अहिलेको समग्र परिस्थितिमा सकारात्मक र कमजोर पाटाहरू पार्टी, सरकार र समग्र देशको परिस्थितिमा हाम्रो कार्यभारहरू क्रियान्वयनको सन्दर्भमा समीक्षा गरौँ र यो बैठकले अत्यन्तै सकारात्मक सन्देश दिने गरी बैठकमा स्वस्थ, आलोचनात्मक, जिम्मेवारीपूर्वक छलफल अगाडि बढाउँ भनेर अपिल गर्नुभयो। त्यसै गरी अर्को अध्यक्ष कमरेडले पनि आफ्नो विचार राख्नुभयो र विचार राख्ने क्रममा उहाँले पार्टी, कम्युनिस्ट आन्दोलन, देशको अहिलेको परिस्थिति र हाम्रो आदर्श सबैलाई केन्द्रबिन्दुमा राखेर हामीले निर्वाह गर्ने पर्ने जिम्मेवारीका बारेमा गम्भीरतापूर्वक छलफल गरौँ। त्यो छलफलका आधारमा सकारात्मक निष्कर्ष निकालौँ र त्यसको निम्ति हामी सबैले के के कमजोरी भएका छन्, त्यसको समीक्षा गरेर आफ्नो जिम्मेवारी लिनुपर्ने भए त्यो पनि लिउँ र सबैले आफ्नो तर्फबाट पार्टी, आन्दोलन र देशका निम्ति जे भूमिका निर्वाह गर्नुपर्ने हुन्छ आफ्नो आत्मसमीक्षा गरेर तयार हौँ भनेर अपिल गर्नुभएको छ। र अब स्थायी कमिटीको यो बैठक 12 गते पर्सि 11 बजे पुनः यही स्थानमा बस्छ।